त्यसकारण हामीले त सुर्खेतमा उनीहरूलाई प्रतिकारमा चाहिँ खटाएकै हो। हाम्रो पार्टी नेपालले त भनेका छन्, उहाँहरू जो नेपालमा द्वन्द्व उद्योग चलाइरहनु भएको छ, तपाईँहरू सुध्रिनु भएन भने, यही प्रकारले गइरहनुहुन्छ भने प्रतिकारमा हामी आउँछौँ।
व्यापक क्याम्पस।
यो हाम्रो घोषणा हो र भनेका छौँ प्रतिक्रियावादी सत्ताका नायकै जोसुकै हुन्, चाहे ती संस्थापक हुन् चाहे ती कार्यकर्ता हुन्, तिनीहरूका कहीँ हत्या भएछन् भने हाम्रो पार्टी नेपालको नाम पहिले लेखिदिनु भए हुन्छ भनेर मैले योभन्दा पहिला पनि भनेको छु। खुल्लम खुल्ला 62-63को उपलब्धि सानो उपलब्धि होइन। सम्पूर्णमा हाम्रो पार्टी नेपालको तर्फबाट नमस्कार। आजको हाम्रो पुण्यजी र हामी केही छलफल गर्दाखेरि यो प्रतिक्रियावादी सत्ताका विरुद्धमा चाहिँ के गर्ने भन्ने अनौपचारिक कुराकानी हुने क्रममा ल अब हामी एउटा मोर्चा कसौँ भन्ने हाम्रो तयारी भयो। त्यसै क्रममा यो सुरुवात, आजको यो कार्यक्रम सुरुवातै होला जस्तो लाग्छ। यसलाई नियमित रूपमा संवाद चौतारीले पनि अगाडि बढाउला। हामी चाहिँ विशेष गरी अब सडकको मोर्चामा रहेको कारणले गर्दा प्रतिक्रियावादी सत्ताका विरुद्ध त हामीले निरन्तर बोल्दै आएका छौँ।
हजुर हजुर, आज यहाँ भर्खरै एउटा व्हाइट कलेज दिपेन्द्र कँडेलको केपी छ नि मिठो संवाद चौतारीमा आउनु।
आज म यहाँ केही विषय अलिकति समय पनि छोटो भन्नुभएको छ है, राजनीतिक विषय नेपालमा द्वन्द्व उद्योगीहरूको विषयमा म राख्छु विशेष होइन।
अहिले सुरु हुँदैछ, आइहाल्नु आइहाल्नु, हजुर आइहाल्नु, निक्लिहाल्नु। दिपेन्द्र कँडेल सर
नेपालमा जो द्वन्द्व उद्योगीहरू छन्, जो लामो समयदेखि नेपालमा द्वन्द्व उद्योग चलाइरहेका छन् र त्यो द्वन्द्व उद्योगका संस्थापकहरू, त्यो उद्योगमा लगानी गर्ने लगानीकर्ताहरू, त्यो उद्योगमा काम गर्ने हैसियत अनुसारका कर्मचारीहरू, जसले आज नेपालमा यो अहिले जनताको सार्वभौम जो अधिकार प्राप्त हो त्यो अधिकारलाई हनन गर्ने गरी, हरण गर्ने गरी, यो उपलब्धिलाई, जनताको उपलब्धिलाई घाँटी निमोट्न तयार हुने गरी उनीहरूले जो बहस गरिरहेका छन् ती कुराहरू म अलिकति यहाँ प्रस्ट्याउँ।
ल आइहाल्नु।
यहाँ यस्ता द्वन्द्व उद्योगीहरूको नाम कति लिँदा हुन्छ कति लिँदा हुँदैन मलाई थाहा छैन। हामी राजनीतिक पार्टी भए हुनाले किटानका साथ भनिदिन्छु म, नेपालमा सबभन्दा ठुलो द्वन्द्व उद्योग दक्षिण एसिया हेर्ने सेन्टर महाराजगञ्ज चक्रपथमा छ। नेपालमा आइएनजिओ एनजिओको संरचनामा एसिया फाउन्डेसन जस्ता संस्थाहरू नेपालका द्वन्द्व उद्योगीका ठुल्ठुला संस्थाहरू हुन्। नेपालमा सिआइए र रका संरचनागत तिनीहरूका औपचारिक सङ्गठन देखिन्नन्, तर भ्रष्टाचार विरुद्धका अभियान भन्छन्, कहिले प्रतिक्रियावादी सत्ता भन्छन्, कहिले शाहवंशीय कोही सत्ताको प्रमुख हुनुपर्छ भन्छन्। गोलमाल तरिकाले जो बोलिरहेका छन् यिनीहरू सबै द्वन्द्व उद्योगीका कर्मचारीका रूपमा हामीले किटान गर्छौँ।
हजुर हजुर नमस्कार।
यहाँ एउटा तत्त्व
यहाँ संवाद चौतारी भन्ने ठ्याक्कै देख्नु
राणा शासनको बेलामा पनि विरोध गर्ने, त्यो राणा शासनको राजाको पालामा पनि त्यसको विरोध गर्ने, 46 पछिको परिवर्तनको पनि विरोध गर्ने, अहिले गणतन्त्रको उपलब्धिको पनि विरोध गर्ने, यो प्रवृत्तिमा अत्याधिक मान्छे हामी देख्छौँ जो अहिले बाहिर देखिने, विशेष गरी क्रान्तिकारी पक्षधरहरू बरु अलि छायामा परेको हो कि।
अनाम नगरले आउनु।
मैले त यो सत्ताका हाम्रो युवा नेतृत्व पुण्यजीलाई पटक पटक भन्छु, तपाईँहरूका युवा सङ्गठनहरू होइन, तपाईँहरूका चाहिँ लडाकु दस्ताहरू किन निष्क्रिय भएर बसेका हुन्? प्रतिक्रियावादी सत्ताले ठाडो चुनौती दिन्छ। उहाँहरूको पार्टीले सर्वदलीय बैठक समेत बसाएर चाहिँ लौ न साँच्चै चाहिँ राज संस्थाको केही प्वाख उम्रिनै खोज्यो कि क्या हो भनेर समीक्षा गरिरहेको अवस्थामा पार्टीका भातृ सङ्गठनहरू प्रतिकारमा नउत्रिया देख्दा गजब लाग्छ मलाई। त्यसकारण पार्टीका भातृ सङ्गठनहरू सक्रिय हुनको लागि जो अहिले गलत अभियान राम्रो भ्रष्टाचारका विरुद्ध कति राम्रो नाम छ, ऊ दिपेन्द्र कँडेलजीले मात्रै चाहिँ त्यत्रो डकुमेन्ट दिनुभयो, त्यसपछि त्यसमा उनीहरूका नायिकै, उनीहरूका चाहिँ गुरुहरू, उनीहरूलाई नेतृत्वमा ल्याउने गुरुहरूको नाम मुछिएपछि उनीहरू चाहिँ लुके हेर्नुहोस् होइन, म त्यही पाउँछु। त्यसकारण हामीले त सुर्खेतमा उनीहरूलाई प्रतिकारमा चाहिँ खटाएकै हो। हाम्रो पार्टी नेपालले त भनेका छन्, उहाँहरू जो नेपालमा द्वन्द्व उद्योग चलाइरहनु भएको छ, तपाईँहरू सुध्रिनु भएन भने, यही प्रकारले गइरहनुहुन्छ भने प्रतिकारमा हामी आउँछौँ, यो हाम्रो घोषणा हो।
व्यापक क्याम्पस।
र भनेको छौँ प्रतिक्रियावादी सत्ताका नायकै जोसुकै हुन्, चाहे ती संस्थापक हुन् चाहे ती कार्यकर्ता हुन्, तिनीहरूका कहीँ हत्या भएछन् भने हाम्रो पार्टी नेपालको नाम पहिले लेखिदिनु भए हुन्छ भनेर मैले योभन्दा पहिला पनि भनेको छु। खुल्लम खुल्ला 62-63 को उपलब्धि सानो उपलब्धि होइन, यसलाई घुम्न दिइन्छ होइन। यो उपलब्धि जनताको उपलब्धि। आज तपाईँहरू युट्युबका साथीहरू जो तपाईँहरू हाम्रो लागि त तपाईँहरू मुख्य मूलधारको चाहिँ मिडिया हुनुहुन्छ। अहिले तपाईँहरूको रविजीको काण्डमा तपाईँहरूले जो बाहिर ल्याइदिनु भयो, मैले सिफारिस गर्ने भए मैले केही मिडियाका साथीहरूलाई त भने पनि छु, तपाईँहरू जो जसले जहाँ जहाँ सक्नुहुन्छ त्यसको चाहिँ अन्तर्वार्ता तपाईँहरूले लिन सक्षम हुनुभएको छ। त्यही बिचबाट चाहिँ हत्यारा एक किसिमले पत्ता लगाइसकेको अवस्था पनि छ। यद्यपि त्यो विचाराधीन छ, मुद्दा अदालतमा छ, हाम्रो पार्टी नेपालले पनि छानबिन गरेको छ, यो अरू अरू तपाईँहरूले पनि गरिरहनु भएको छ। तपाईँहरूले ल्याइदिनु भयो नि रविजीको जुन अभियानमाथि रविजीलाई जुन बल दिने काम गर्नुभयो, तपाईँहरू जस्ता मिडियाले गर्नुभयो। यदि 62-63 भन्दा अगाडि तपाईँहरू हुनुभएको भए सम्भवतः देशले यत्रो ठुलो क्षति बेहोर्नु पर्दैन थियो। साधारण अहिलेको जस्तै सामाजिक सञ्जाल मार्फत ठुलो क्षति नभइकन, ठुलो आर्थिक क्षति नभइकन परिवर्तन आउँथ्यो होला। त्यसकारण हामीले 62-63 को उपलब्धि भनेको मुख्यतया गणतन्त्र हो। यो संविधानमा अनेकन सुधार गर्ने पर्ने पाटाहरू छन्। यो संविधानले दिएको अधिकारलाई टेकेर जो उनीहरूले कुण्ठित गरेका थिए, जनताको चाहिँ अधिकारलाई घाँटी निमोठेको थिए 2061 जेठ 19बाट, आज तिनीहरूले फेरि हरण गर्नुपर्छ भन्नुको मेन कारण होला उनीहरूले खाइपाई आएको, उनीहरूले लुट्दै आएको सम्पूर्ण स्रोतहरू बन्द भएको छ। हो, यो संविधानले यति राम्रो सबैलाई दिया छ अधिकार, बोल्न पाउने अधिकार, यद्यपि सिधै विद्रोह गर्ने अधिकार नभने पनि लोकतन्त्रको चाहिँ एउटा उच्चतम अभ्यास, आफूलाई लागेका कुराहरू जनमतबाट अनुमोदित हुँदै सत्तामा आउने सम्पूर्ण बाटो खुल्ला गरिदिएको छ। यसको अर्थ यो होइन भ्रष्टाचारका विरुद्ध अभियान भन्ने, एसिया फाउन्डेसनको चाहिँ कन्सल्ट्यान्ट बन्ने अनि दिल्लीमा पढाइको नाममा रको चाहिँ एजेन्ट बन्ने होइन, तिनीले होइनन् भनेको। नेपालको प्रधानमन्त्री 2073 फागुन 7 गते दिल्ली, नेपालको दिल्ली दूतावासले आयोजना गरेको कार्यक्रममा नेपालका प्रधानमन्त्री अलपत्र भए, त्यहाँ मैले व्यवस्थापन गरेँ, म पढिरहेको एकजनाले व्यवस्थापन गरेँ, उनले भने होइनन्। नेपालको प्रधानमन्त्रीलाई दिल्ली दूतावासमा कार्यक्रम व्यवस्थापन गर्न सक्ने त्यहाँका अजित डोभालदेखि लिएर सम्पूर्ण प्रोटोकलका मान्छेहरूलाई लाइन लगाएर नेपालको प्रधानमन्त्रीलाई भेट्ने वातावरण मैले मिलाएँ, अलपत्र भयो भन्ने कुरो के दिल्ली दूतावास नेपालको चाहिँ त्यति कमजोर छ? ती रका एजेन्ट भनेर त्यहाँबाट प्रमाणित हुन्छ हुन्न। जसले नेपालको संविधानमा राज्य टुक्राउन पाउनुपर्ने अधिकारको किताब लेख्छ, पटक पटक सिआइएसँग चाहिँ सम्पर्क गरेर नेपालमा जो किताब उनले लेखेका आत्मनिर्णयको अधिकार सहितको, सुरेन्द्र भण्डारी जस्ता मान्छेहरू सिधै रको एजेन्ट हो, के अरे सिआइएका एजेन्टहरू, रका एजेन्टहरू नेपालमा भ्रष्टाचार विरुद्धको चाहिँ आन्दोलन भन्दै बोल्ने अधिकार यो संविधानले दियो, तिनीहरूलाई म चेतावनी दिन चाहन्छु, यो हेक्का रहोस्। हो, हामी आम व्यक्तिको यो संविधानले दिएको स्वतन्त्रतालाई गलत व्याख्या तिनीहरूले जुन गरिरहेछन् त्यो नगरौँ। हो, हाम्रो नियमित शौच गर्न पाउने, हामी टोयलेट नियमित जानुपर्छ, हरेक व्यक्तिको सार्वभौम अधिकार हो, यो नियमित काम हो हाम्रो, यो शरीरको आवश्यकता हो। त्यो भनेर के मेरो नियमित अधिकार हो मैले गर्नुपर्छ भनेर अरूको चाहिँ भान्सामा गएर चाहिँ टोयलेट बस्दा हुन्छ? जो अहिलेको अभियन्ताहरूले गरिरहेछन् उनीहरूलाई संविधानले दिएको स्वतन्त्रता, त्यसको नाममा प्रतिक्रियावादी सत्ताका टाउकेहरू, मलाई लाग्छ पूर्व राजा ज्ञानेन्द्र पनि यति कठोर छैनन्। हेर्नुहोस्, नेपालको राष्ट्रियता सिद्ध्याउनलाई यदि उनले अभ्यास गरेका भए, विदेशीसँग 62-63मा उनले कम्प्रोमाइज गरेका भए मलाई लाग्छ नेपालमा ठुलो क्षति हुन्थ्यो, राज संस्था के हुन्थ्यो मलाई थाहा छैन, जनताको आन्दोलनले त जित्यो, तर उनले सहजतापूर्वक नेपालको परिवर्तनलाई स्वीकारेको छ।
उनी चाहँदैनन् यो कुरा, राजनीतिमा आउन चाहँदैनन्, थाहा छ प्रश्न, तैपनि उनलाई राजनीतिमा तान्ने यी तत्त्वहरू, नेपालका द्वन्द्व उद्योगीहरू, द्वन्द्व उद्योगीका कर्मचारीहरू, यिनीहरूलाई अब हामीले हाम्रो पार्टी नेपालले, मैले त भने सत्ताधर पार्टी नेकपाका साथीहरू प्रतिकारमा उत्रिनुहोस्, उनीहरूका कार्यक्रम हुन नदेऊ। हामीले त घोषणा गरिसकेका छौँ, हाम्रो त एकमात्र विकल्प हामी नेपाल वैदेशिक शक्तिको चक्रव्यूहमा परेका हुनाले तिनीहरूलाई परास्त गर्नको लागि हतियारभन्दा अर्को उपाय छैन भनेका छौँ। हाम्रा हतियार यी खिसीटिउरी गर्ने काठमाडौँका चाहिँ नेपालमा चाहिँ केन्द्रमा बसेकाहरू, यिनीहरूलाई सहजतापूर्वक भगाउँ भन्ने हो। हाम्रा हतियार त स्वतः रूपले खुल्छन्। हामी असोजको 9 र 10 राष्ट्रिय भेला गरिसकेपछि ओपनली आउँछौँ। अहिले पनि तिनीहरूका विरुद्ध हामीले चाहिँ प्रतिवाद गरिरहेकै छौँ, भनिरहेकै छौँ। त्यसकारण अब नेपालमा द्वन्द्व उद्योगीहरू योभन्दा पहिला राजनीतिक पार्टीले किटान गर्दैनथे। त्यसकारण हामीलाई कतिले सुझाव दिनुहुन्छ, पोखराबाट मात्रै हामीलाई हिजो अस्ति 2-3 दिन अगाडि जो हामीले नयाँ कन्सेप्ट नेपालको राज्य व्यवस्थामा पूर्व प्रधान सेनापतिबाट रक्षा मन्त्री बनाइने व्यवस्था गर्नुपर्छ, पूर्व गृहमन्त्री के अरे प्रहरी प्रमुख गृहमन्त्री बनाइदिनुपर्छ, तर बालवाला प्रहरी प्रमुखको सिफारिसमा पूर्व प्रहरी प्रमुख भनेका छौँ र अहिलेको बालवाला प्रधान सेनापतिको सिफारिसमा पूर्व प्रधान सेनापतिबाट रक्षा मन्त्री बनाइनुपर्छ भन्दा धेरै ठाउँबाट फोन पनि आएको छ। हामीलाई भन्नु पनि भएको छ, तपाईँहरू राजनीतिक रूपमा चाहिँ अगाडि जो आउँदै हुनुहुन्छ अलिकति खुल्ला रूपले आउनुहोस्, हामी सहयोग गर्छौँ भन्नुभएको छ। यसकारण संविधानले दिएको मौलिक अधिकारको अपव्याख्या गर्दै, यसको दुरुपयोग गर्दै प्रतिक्रियावादी सत्ता जो एउटा नागरिक रूपमा रहेका ज्ञानेन्द्र जो सत्तामा आउन चाहँदैनन् भनेर सुरेन्द्र केसी हाम्रो गुरु, हामी टिममै छौँ त, सुरेन्द्र केसीले प्रष्ट बताइसक्नु भएको छ। यति भन्दा भन्दै पनि उनको नाम लिएर भजाएर नेपालमा चाहिँ फेरि पनि द्वन्द्व व्यवसाय चलाएर के गर्न खोजेको? त्यसकारण अहिले पछिल्लो चरण रविजीको जो एउटा काण्ड, त्यसलाई लिएर त्यसको बिचमा चाहिँ घाँसका माला आफै लगाएर आफूलाई घाँस खाने पनि प्रमाणित गरे पनि देख्छौँ हामी त, होइन? यो चाहिँ बिजोग भनेको नेपालमा अब हामी जस्ता नयाँ पार्टीहरू, नयाँ विचारहरू गणतन्त्रलाई संस्थागत गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन प्रणालीमा जानुपर्छ, सुधार गर्नुपर्छ, संविधान फेर्नुपर्छ। तर संविधान फेर्ने नाममा 62-63 भन्दा अगाडिको यो प्रतिक्रियावादी सत्ताको विदेशी एजेन्टहरूले आजसम्म जसरी चलाउँदै आए तिनीहरूकै हातमा सुम्पिदिनुपर्छ र उनीहरूका खाइपाई आएका कर्मचारीहरू चाहिँ कटौती हुने भए, हाम्रो चाहिँ द्वन्द्व उद्योगै सखाप हुने भयो। अब यी नयाँ पुस्ता अगाडि बढ्यो भन्ने हिसाबले जुन उनीहरूका तर्कहरू आएका हुन सक्छन्, तिनीहरूलाई म चेतावनी दिन चाहन्छु, गणतन्त्रका विरुद्ध अब प्रतिकार बाहेक कुनै पनि उपाय छैन। हामी संयुक्त गणतान्त्रिक मोर्चा मार्फत तिनीहरूका प्रतिकार एकमात्र हाम्रो लक्ष्य हुन्छ, हाम्रो मोर्चा त्यतै बन्छ। अरू विषय सम्बन्धित साथीहरूले राख्नुहोला। धन्यवाद।